हुन्छ, अब हामी यो इस्राएल को अपडेटमा हामी अघि बढौँ। इस्राएल चाहिँ परमेश्वरले चुन्नुभएको एउटा जाति हो अनि उनीहरूको महत्त्व छ परमेश्वरको योजनामा। अनि अब अन्तिम दिनहरूमा परमेश्वरले इस्राएल जातिसित व्यवहार गर्नुहुनेछ। अहिले अग्रिम रूपमा चाहिँ त्यहाँ इस्राएल देश त्यहाँ मध्य पूर्वमा चाहिँ के के कुराहरू भइरहेको छ, लडाइँ भइरहेको छ। अनि लगभग सबैलाई थाहा भए चाहिँ अक्टोबर 7 तारिकमा चाहिँ हमास आतङ्कवादीहरूले पलेस्टिनीहरूले चाहिँ आक्रमण गरे, बन्दुकले मारे अनि काटे अनि जबरजस्ती काम गरे स्त्रीहरूसित अनि बच्चाहरू पनि जलाइदिए अनि त्यस्ता कुराहरू गरेका थिए। अनि लडाइँ सुरु भयो। इजरायलले चाहिँ अब प्यालेस्टिनीहरूको विरोधमा चाहिँ अब लड्न थाले अनि धेरै कैदीहरूलाई पनि लगेका थिए, होइन, 200 भन्दा बेसी। अहिले अझ पनि 100 को आसपास, 100 भन्दा अलि बढी त्यति कैदीहरू छन्। कति चाहिँ बाँचिरहेका छन् त्यो थाहा भएन। अनि 2-3 पटक लडाइँ सुरुदेखि कति कैदीहरू चाहिँ छोडिदिने त्यस्तो कुरा चाहिँ भएको थियो। इस्राएल तिमीहरूले चाहिँ त्यहाँ जालखानामा रहेका हाम्रा जनहरू, खास आतङ्कवादीहरू, उनीहरूलाई अझ बेसी छोडिदियो, हामीले चाहिँ कैदमा परेकाहरू तिमीहरूकालाई चाहिँ छोडिदिन्छौँ। 2-3 पटक त्यस्तो भयो। अनि कम्तीमा एकचोटि चाहिँ मैले अस्ति नै बाँडे चाहिँ दुईजना वृद्ध यहाँ बुवाहरू चाहिँ त्यो कैदमा परेकाहरू चाहिँ इजरायलले त्यो पालेस्टिनीहरूको ठाउँमा माथिबाट चाहिँ फुटाएर चाहिँ लगेर गएका थिए, होइन, त्यो छुटकारा गराएका थिए। अनि त्यसपछि यहाँ हेर्नुहोस्, अप्रिल 13 तारिक 2 महिनाभन्दा अगाडि चाहिँ इरान भन्ने देश जो चाहिँ इजरायलको घोर विरोधी हो, इस्राएल चाहिँ नक्साबाट हटाइनुपर्छ भन्नेहरू हुन्। अनि जुन देशकाहरू विशेष गरी अगुवाहरू चाहिँ यहाँ हामास यो प्यालेस्टिनीहरूको पछाडिबाट पनि काम गरिरहेको छ, हतियारहरू पनि दिँदै के के कुराहरू गर्दै उनीहरूले चाहिँ यो यहाँबाट चाहिँ इजरायलको जमिनतिर सायद यो दुईटाबाट चाहिँ पठाएको भन्ने छ। त्यो ड्रोनहरू थाहा छ नि तपाईँहरूलाई, ड्रोन होइन, त्यो पड्काउने पड्किने खालको ड्रोन चाहिँ अनि मिसल बुझिन्छ होइन, दुई खालको मिसल चाहिँ 300 वटा भन्दा बेसी इजरायलतिर पठाएको, 300 वटा भन्दा बेसी। अब यदि कोरिया या अमेरिकामा पनि अनि नेपालमा त्यसै पठाएको भने नि ठुलो त्यहाँ चाहिँ क्षति हुन्थ्यो, होइन। अनि किनकि यहाँ रक्षा गर्ने त्यति हाम्रो बलियो उपाय छैन, होइन। तर इजरायलले चाहिँ ती कुराहरू चाहिँ सब त्यो के अरे पड्काइदिएको आकाशमा। अनि त्यो अझै कुरा गर्छु, तर यो चाहिँ इरानबाट अब 2 महिना अगाडि यसरी पठाएको हो थुप्रो मात्रामा। इरान देशबाट चाहिँ या लगभग 8वटा फरक फरक ठाउँहरूबाट इजरायलका पठाएको भन्ने त्यस्तो कुरा छ। 300 वटा भन्दा बेसी हिर्काउनलाई। त्यसैले ड्रोन सोच्दाखेरि नि के सानो यसरी टोय पठाएको होइन, तर यत्रो प्लेन जस्तो ठुलो ठुलो चाहिँ पठाएको। अनि यो पनि इरान देशमा कति त्यो देशकाहरूले चाहिँ रमाइरहेको छ, यहाँ इजरायलका यी कुराहरू गइरहेका छन् भनेर। अनि यो चाहिँ जाँदै गर्दा अरू देश पनि पार गरेर गएकोले मान्छेहरूले आकाशमा पनि हेरेको पनि त्यसरी खिचेको छ है। यो चाहिँ यरूशलेममा हो, इजरायलको राजधानी है, जहाँ प्रभु येशू ख्रीष्ट फेरि आउनुहुनेछ, जहाँ उहाँ मर्नुभयो अनि फेरि आउनुहुनेछ।
राज्य गर्नलाई। अनि यहाँ आकाशमा चाहिँ यहाँ थुप्रो मात्रामा चाहिँ त्यहाँ भइरहेको छ। अनि इस्राएल चाहिँ तपाईहरुलाई थाहा भए चाहिँ आइरन डोम र अरू पनि छ 4-5वटा यो प्रविधिहरू, त्यसले चाहिँ यहाँ माथिबाट चाहिँ पड्काइदिन्छ, यहाँ जमिनमा नलागोस् भनेर आकाशमै रहँदै। अनि त्यसैले यो पहिला यहाँ बाइबलको मन्दिर रहेको ठाउँ हो, अहिले मुसलमानहरूको मस्जिद। अनि यहाँ चाहिँ आकाशमा यसरी थुप्रो मात्रामा आइरहेको हामी देख्छौँ। तर यसरी भन्छ यो ड्रोन छ नि इजरायलको जमिनमा पनि आइपुगेन अरे, सबै चाहिँ इस्राएल बाहिर चाहिँ पड्काइदियो है। अनि कति चाहिँ आइपुग्यो, सायद मिसाइल चाहिँ आइपुगेको देखाएको होला, मिसाइल अझ छिटो आउँछ होइन। अनि ड्रोन त थुप्रो समय लाग्छ, 8 घन्टा। अनि कतिले चाहिँ जिस्काएर होइन, इरानले त बल्ल बल्ल आक्रमण गरे, 8 घन्टा लगाएर पठायो। आमाजोन कतिलाई थाहा होला दराज जस्तो, आमाजोन ओर नै अझ छिटो आइपुग्छ होला भनेर त्यसरी पनि अलि त्यो जिस्काए। तर खास यो धेरै खतरापूर्ण कुरा गरेको, हामी अरू देशमा परेको भए धेरै मान्छेहरू मर्थे अनि त्यस्तो हुन्थ्यो। तर त्यो परमेश्वरको सहायताले इजरायलले चाहिँ रक्षा गरेको, यो चाहिँ कति चाहिँ लागेको। अनि यो चाहिँ अब इस्राएल जमिनभित्र पनि नि अराबियाहरू बस्ने ठाउँ हुन्छ, इजरायलीहरू बस्ने ठाउँ हुन्छ, यो चाहिँ अराबियाहरू बस्ने ठाउँमा चाहिँ लागेको है। इजरायलीहरूमा चाहिँ एउटा यो सेनाको कुनै ठाउँमा लाग्यो, तर धेरै ठुलो क्षति त भएन। अनि त्यो बाहेक चाहिँ विशेष त्यस्तो त्यो चोट लागेको त थिएन। तर यो मानव इतिहासमा नि अथवा अहिलेसम्म यति एउटा देशले धेरैवटा पठाएर आक्रमण गरेको कहिले पनि थिएन। यो 2 महिना अगाडि इजरायललाई चाहिँ भएको। अनि यहाँ हेर्नु होला, यहाँ टुक्रा चाहिँ यो जोर्डन भन्ने देशमा जस्तो लाग्यो, यहाँ खसेको चाहिँ यहाँ देखाएको ठुलो छ,
بس روح على الاكوان بشكل عام جنب البيت هيا.
यो पठाएको टुक्रा चाहिँ त्यत्रो छ मान्छेको तुलनामा।
أيوه.
अनि यहाँ पनि हेर्नुहोस्, यहाँ टुक्रा चाहिँ अर्को ठाउँमा झरेछ अनि मान्छे त्यहाँ देख्नुहुन्छ, यहाँ ठुलो ठुलो चाहिँ यसरी पठाएको थुप्रो मात्रामा। त्यसैले भूमिबाट चाहिँ पड्काइदियो, समुद्रबाट पनि पड्काइदियो। अनि धेरैवटा यो प्लेनहरूले पनि, जेट प्लेनहरू भन्छ, त्यहाँ आकाशमा चाहिँ यो पछाउँदै पड्काइदिएको। अनि यहाँ हेर्न सक्नुहुन्छ आकाशमा यहाँ पड्काएको हो, यहाँ चाहिँ आइरहेको हो अनि पड्काइदिएको। अनि त्यसैले यहाँ हेर्न सक्नुहुन्छ इरानबाट अनि हल्का फुल्का यहाँ येमेनबाट पनि पठाएको भन्ने छ, तर मुख्य गरी चाहिँ इरानबाट धेरैवटा पठायो, तर 99% चाहिँ इजरायलले चाहिँ सब यहाँ पड्काइदिएको अनि रक्षा गर्न सकेको। अनि यसमा म थोरै भन्न चाहन्छु, कति देशहरूले चाहिँ सहायता दिन आए त्यो प्लेनहरूमा पनि नि पड्काउनमा इजरायल मात्रै थिएन, तर बेलायत होइन अनि के अरे अमेरिका, कति थोरै देशहरूले पनि, जोर्डनले पनि आएर चाहिँ त्यो सहयोग गरेको यहाँ प्लेनद्वारा चाहिँ पड्काउनलाई। अनि त्यसरी नै हामीले पनि गर्नुपर्छ। अरू पवित्र जनहरूको खाँचो पर्दाखेरि हामीले पनि यहाँ सँगै साथ दिनुपर्छ अनि सहयोग गर्नुपर्छ। अनि अरू हामीसित मन एउटै मन राखेको बाइबलीय तरिकाले त्यस्ता मण्डलीहरू पनि खाँचोमा पर्दा हामीले सहयोग गर्न सक्छौँ। अनि यो जब यो सबै लगभग रक्षा भयो नि, अनि त्यो भएको कुरामा चाहिँ एकजनाले यसरी भन्नुभयो, हाम्रो सबभन्दा यहाँ ठुलो यो सुरक्षा दिने प्रणाली चाहिँ प्रार्थना थियो भनेर। है, प्रभुको सहायताले चाहिँ यो रक्षा गर्न पाइयो भनेर त्यसरी भन्नुभयो एउटा इजरायली मान्छे, इजरायलको मान्छेले। अनि त्यसरी नै प्रार्थनाले हामीलाई रक्षा गर्ने काम गर्छ। अनि म यसरी भन्न चाहन्छु, जब नि पाप र शैतान अथवा समस्याले चाहिँ हाम्रो ढोकामा आएर टकटकाउँछ, तब चाहिँ प्रभुले जवाफ दिन दिनुहोस्। हामी प्रभु कहाँ फर्केर नि प्रभुले जवाफ दिन हामी प्रार्थना गर्दै उहाँले जवाफ दिन व्यवहार गर्न हामी दिनुपर्छ प्रार्थनाद्वारा। प्रभुले इजरायलमाथि सहायता दिनुहुन्छ अनि उहाँका जनहरूमाथि सहायता दिनुहुन्छ। अनि अर्को मुख्य घटना चाहिँ के भएको भने, अनि यस्तो भयो नि यो पठाउने काम, अनि त्यसको लगभग एक महिनापछि मे 19 तारिकमा चाहिँ इरानको राष्ट्रपति चाहिँ हेलिकप्टरको यो एक्सिडेन्टमा चाहिँ मरेका थिए है, हेलिकप्टरको एक्सिडेन्टमा। अनि यो बुझ्नु होला, मैले पनि सुरुमा चाहिँ अहिले अल्मलिएको थिएँ, यो इरानको सबभन्दा ठुलो अगुवा चाहिँ होइन है, सबभन्दा ठुलो अगुवा चाहिँ सुप्रिम लिडर भन्दो रहेछ, अर्को व्यक्ति छ बुढो मान्छे होइन, तर यो दोस्रो मुख्य अगुवा हो इरानको। अनि जो चाहिँ अजरबैजान भन्ने देशबाट केही गरेर चाहिँ त्यहाँ केही काम गरेर हेलिकप्टरमा घरमा फर्कने क्रममा होइन, हेलिकप्टरमा घरमा फर्कने क्रममा चाहिँ उनी चाहिँ एक्सिडेन्टमा परेर मरेका थिए। अनि एक्कासी मरेको। अनि बाइबलले यसरी भनेको छ, भोलिको बारेमा घमण्ड नगर, किनकि एक दिनले के ल्याउँछ तिमी सो जान्दैनौ। अनि तपाईँले पनि मुक्तिको सवालमा तपाईँको जीवन कतिसम्म रहन सक्छ भन्ने कुरा ग्यारेन्टी छैन। बाइबलले चाहिँ बताएको छ दोस्रो कोरिन्थी 6:2 ग्रहण योग्यको समय अहिले हो, मुक्तिको दिन अहिले हो, अहिले मुक्ति पाउनुपर्छ। भोलि भोलि गर्दै यो इरानको राष्ट्रपति जो उच्च पदमा थिए र पनि यसरी मरिगए, तपाईँ पनि मरिजान सक्नुहुन्छ। अनि तयार नभइकन तपाईँ अनन्ततामा जान सक्नुहुन्छ। इरानको राष्ट्रपति तयार थिए जस्तो लाग्यो अनन्ततामा जानलाई, एक अलिकति पनि थिएन। इरानमा रहेको उनको धन सम्पत्तिले सहायता दिन सक्दैन। उनी चाहिँ अब एउटा सास पनि फेर्न नपाए अनन्ततामा पुगिहाल्यो। यहाँ हेलिकप्टरमा फर्कँदाखेरि नि धेरै उसु लाग्यो रे, हेलिकप्टर पनि राम्रो क्वालिटीको थिएन। अनि त्यसपछि चाहिँ एक्सिडेन्टमा पर्यो। अनि उसको साथ अरू 7-8 जना पनि यहाँ मन्त्रीहरू अनि को को पनि मरेका थिए है, इजरायललाई आक्रमण गरेको एक महिना लगभग एक महिना पछाडि। अनि यहाँ हेर्नुहोला यो राष्ट्रपतिको यहाँ अन्तिम घडियाहरूमा यहाँ के खिचेको देखाएको छ हेलिकप्टरमा।
بازدید رئیس جمهور از راهگذر ترانزیتی شمال غرب کشور، مسیری مواصلاتی به طول 107 کیلومتر که به صورت.
त्यसैले तयार नभई मर्नु मूर्ख हो। लुका 12:20 परमेश्वरले भन्नुभयो एउटा धनीलाई नि, मसित समय छ, धेरै उब्जनी पनि छ, म चाहिँ अब साँचिराख्छु होइन, यो सानो चाहिँ हटाएर म ठुलो या भण्डार बनाउँछु भन्यो। तर परमेश्वरले चाहिँ के भन्नुभएको थाहा छ? तिमी मूर्ख भनेर भन्नुभयो। तिम्रो आत्मा चाहिँ आज रात लगिन्छ अनि यो रहेका कुराहरू चाहिँ कसका हुन्छ होइन। अनि त्यसैले परमेश्वरले चाहिँ मूर्ख भन्नुहुन्छ अनन्तताको लागि तयार नभएकाहरू, यो संसारका कुराहरूमा रमाइरहेकाहरू चाहिँ। त्यसैले यो राष्ट्रपति चाहिँ भनौँ न अब एक महिना अगाडि चाहिँ यसरी मरेका छन्। अनि अर्को मुख्य कुरा के भइरहेको छ भने यहाँ इजरायल देश देख्नुहुन्छ होइन, यो क्षेत्र चाहिँ प्यालेस्टिनीहरू बसिरहेका ठाउँ हो। विशेष गरी यहाँ आतङ्कवादीहरू चाहिँ यहाँ छन्, तर यता पनि छन् खास होइन। त्यसैले लडाइँ दुईतिर भइरहेको छ, मुख्य गरी यहाँबाट चाहिँ यहाँ चाहिँ भइरहेको। अनि यहाँ चाहिँ अझ ठुलो पारेर हेर्दाखेरि यहाँ हामी देख्छौँ। अनि यसरी आक्रमण गर्दै आयो। अनि अहिले चाहिँ यो राफा भन्ने ठाउँमा सबभन्दा दक्षिणी भागमा चाहिँ आक्रमण भइरहेको छ है। इजरायलको यहाँ मिश्र देश, इजिप्ट देश चाहिँ यहाँ टाँसिएको छ। अनि त्यो क्रममा अहिले छ। अनि त्यसैले राफा भन्ने ठाउँमा चाहिँ यहाँ मान्छेहरू पनि धपाइदिएर उतातिर जानु सारिदिएर चाहिँ आक्रमणहरू यताउति भइरहेको छ अनि सिपाहीहरू पनि मरिरहेका छन्। यहाँ हेर्नुहोला, एक महिना अगाडि अथवा झन्डै 2 महिना अगाडि राफा यस्तो थियो अनि अहिले लडाइँद्वारा चाहिँ यहाँ परिवर्तन भएको कुरा देखाउँछ। हजुर, देखाउनु भयो, देख्नुभयो 11 दिनमा चाहिँ यहाँ थुप्रो मात्रामा क्षतिपूर्ण भएको छ। अनि यहाँ पनि राफा भन्ने ठाउँलाई देखाएको हो, पहिला यस्तो थियो, यहाँ हुन्छ। अनि त्यसैले यहाँ अहिले राफामा चाहिँ यो आक्रमण भइरहेको छ है। अनि त्यसपछि चाहिँ म यो बाँड्न चाहन्छु, आजभन्दा कति दिन अगाडि भन्दा चाहिँ 2 हप्ता अगाडि चाहिँ 4 जना कैदीहरू चाहिँ इजरायलले उद्धार गर्न पाए। अनि प्रभुलाई धन्यवाद भएको होस्। यहाँ हमास चाहिँ आतङ्कवादीहरू भयो नि प्यालेस्टिनीहरूको, अनि यहाँ नुसेराट क्याम्प भन्ने शरणार्थीहरू बस्ने ठाउँमा चाहिँ कैदीहरू त्यहाँ मान्छेहरू बस्ने ठाउँमा राखेका रहेछन् 4 जना, होइन। अनि यो चाहिँ कता छ भने तर 30,000 त्यहाँ मान्छेहरूको माझमा चाहिँ त्यहाँ घाँसिदिएको अनि आक्रमण गर्न गाह्रो छ है। खास त्यसरी गर्न त्यो अन्तर्राष्ट्रिय नियम विपरीत छ, होइन। जनताको माझमा त्यसरी कैद राख्न पाउँदैन, खास गरी यो इलिगल हो। तर इजरायलले चाहिँ यसरी थाहा पाएको रहेछ, यो लडाइँ गर्ने क्रममा कैद भएका आतङ्कवादीहरूद्वारा, अनि त्यसपछि कसरी थाहा पाएर चाहिँ यो ठाउँमा नि इजरायलीहरू चाहिँ गएर अझ थप बुझेका थिए। अब आरब भाषा बोल्नेहरूले अवश्य गएको हुनुपर्छ यहुदी नभएर, तर इजरायलको पट्टिबाट चाहिँ त्यहाँ त्यो ठाउँमा गएर चाहिँ बस्न पनि थालेको। एक महिना भन्दा अलि अगाडि थाहा पाएछन् हाम्रा कैदीहरू 4 जना यहाँ छन् भनेर। त्यसपछि चाहिँ त्यो के के उनीहरू जस्तो पहिरन लगाएर नि त्यहाँ गएछन्, मार्केटमा गएर कुरा गर्ने जनतासँग, अनि अझ पक्का गर्ने एक महिनाभरि त्यो बुझ्दै आएको रहेछ, होइन। अनि कतिजना चाहिँ एउटा परिवार जस्तो गरेर नि अनि त्यही नजिकै चाहिँ सर्न गएको, अनि त्यही एउटा सडकमा चाहिँ त्यहाँ भाडामा लिएर बसेको पनि थाहा पाउनलाई, होइन। अनि त्यसरी चाहिँ जान्दै जान्दै आयो। त्यसपछि चाहिँ यो अपरेसन, यो मिसन चाहिँ गरौँ भन्ने आदेश आएपछि नि यसरी गरेछ। यहाँ ट्रकमा चाहिँ आयो, सेनाका यहाँ गाडीहरू पनि ल्याए त्यहाँ। यो चाहिँ राफामा पर्दैन है, तपाईँहरूले यो के अरे गाजाको यो बिचको ठाउँमा पर्छ। अनि यहाँ हेर्नुहोला, यो ट्रक चाहिँ इजरायलले त्यही ठाउँमा अनि त्यहाँ थुप्रो जनताहरू आतङ्कवादीहरू भएको ठाउँमा चाहिँ यसरी गएको। बिहान 10 बजे गएछन्, होइन, 1.25 घन्टा जति त लागेछ यो छुट्याउनलाई उनी कैदीहरूलाई। अनि यहाँ हेर्नुहोला, यहाँ एउटा ट्रक र अरू यहाँ आर्मीका गाडीहरू पनि आएका छन्। अनि यहाँ हेर्नुहोला, यो एउटा चाहिँ देखाएको उनीहरूले बन्दुक हान्दै त्यो कैदीहरू छुट्याउने क्रम है। आउँछ आउँछ। यहाँ चाहिँ यहुदीहरू 3 जना पुरुषहरू, अनि आक्रमण पनि आएको हो त्यहाँ आतङ्कवादीहरूबाट। अनि यो चाहिँ एउटा स्त्री चाहिँ अर्को घरमा थियो, अनि त्यो देखाएको यो। अनि उनीहरू पठाएपछि यो चाहिँ अर्को स्त्रीलाई छुट्याउँदाखेरि यो चाहिँ स्त्री हो कैदमा परेको, यहाँ कैदमा परेको स्त्री।
7-8 महिना चाहिँ कैदमा परिरहेका थिए उनीहरू। अनि त्यसैले बिहान 10 बजे त्यहाँ छिरेर नि 1.25 घन्टा त लाग्यो। यस्तो रहेछ, यहाँ दुईटा घर थियो, मान्छेहरूको घरैमा राखिदिएको, उनीहरू चाहिँ यो सुरुङमा होइन, जमिन मुनि, कति चाहिँ जमिन मुनि थिए नि कैदमा। दुईटा घर छ, मजाले थाहा पाएर चाहिँ त्यहाँ दुईटातिर चाहिँ एकैचोटि आक्रमण गरेको होइन, एकातिर नभएर एकैचोटि योजना गरेर आक्रमण गर्दै गएको हो। अनि त्यसपछि यहाँ केटाहरू रहेको ठाउँमा चाहिँ यसरी भनेको जस्तो लाग्यो, हिब्रू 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 कहाँ छन् भनेर त्यसरी पत्ता लगाएको आफ्ना जनाहरूलाई होइन। अनि यो नोवा भन्ने एउटा स्त्री छ, म फोटो देखाउँछु। अनि उहाँ चाहिँ त्यहाँ छिर्दाखेरि यसरी ढोका खोलेर चाहिँ हामी आइडिएफ हौँ, आइडिएफ भनेको इस्राएल डिफेन्स फोर्सेस, इजरायलको आर्मीको नाम हो, हामी आइडिएफ हौँ, तपाईँले छुट्याउन आएका छौँ भन्यो रे। अनि नोवाले चाहिँ सोध्यो रे, यो 27-26 वर्षको स्त्री हो, मेरी मम्मी ठिक हुनुहुन्छ, उहाँलाई रोग लागेको छ, अनि ठिक हुनुहुन्छ, अनि तपाईँको मम्मीमा हामी फेरि लगिदिनलाई आएका छौँ भनेर, म तपाईँलाई यसरी बोक्दा हुन्छ सिपाहीले सोधेछन्, अनि हुन्छ भनेपछि यसरी बोकेर चाहिँ लगेको है। अनि त्यसैले यसरी प्रभुको सहायताले यहाँ चारजना चाहिँ छुट्याइएका थिए है। नोवा भन्ने व्यक्ति हो, उहाँ चाहिँ बुवा चाहिँ यहुदी, आमा चाहिँ चाइनाको हुनुहुन्छ है, तर इजरायलमा जन्मेकै हो, विश्वविद्यालयमा पढिरहेको स्त्री आफ्नो बोयफ्रेन्डसँग चाहिँ यहाँ कैदमा परिगएको हो, तर परमेश्वरले यी चारजना छुट्याइदिनु भयो। अनि यहाँ के गरेको थाहा छ, यहाँ आक्रमण गर्दाखेरि नि होइन, यहाँ ढोकाबाट जाँदाखेरि चाहिँ के फसाउने कुरा होला भनेर के गरेको भने साइडको पर्खा चाहिँ फुटाइदिएर त्यहाँबाट छिरेको, बुझ्नुभयो है। अनि ढोकाबाट जाँदा चाहिँ के होला, त्यहाँ आतङ्कवादीहरू को को होला भनेर यहाँबाट छिरेको है। अनि त्यसैले भन्नाले आइडियाहरू लगाएको है, अस्ति चाहिँ माथिबाट आएको नि। अनि त्यसपछि गाडीमा भाग्ने गाडीमा अथवा त्यो लिएर जाने गाडीमा चाहिँ गाडी चाहिँ फेरि अड्केछ कता, तर अर्को विकल्प पनि राखेको, अर्को गाडी आयो, त्यो पनि अड्केको रे। अनि तेस्रोमा चाहिँ यसरी हतार हतार निस्केको, बन्दुकहरू यसरी हानिरहँदा शत्रुहरूले, प्यालेस्टिनीहरूले। अनि त्यसैले यसरी छुट्याउन सके। यो छुट्याएकाहरू चाहिँ त्यो सामान्य सेनाकाहरूभन्दा अझ अनुभवीहरू चाहिँ यो गरेको, उनीहरू चाहिँ यामान भन्छ, लडाइँमा पनि अनुभव भएकाहरू होइन, सिपालु भएकाहरू, त्यस्ताहरूले चाहिँ विशेष यस्तो मिसनको लागि नि कैदमा परेकाहरूको लागि छुट्याउने काम गर्नेहरू हुन्, यामान भन्छ, यामान। अनि यो स्पेसल युनिट के स्पेसल विशेष ग्रुप भन्ने हो। अनि यहाँ थुप्रोजना थिए, तर यहाँ कतिजनाले चाहिँ यसरी छुट्याउनमा सहायता दिएकाहरू हुन्। उहाँहरूले के गरिराखेको औँला देखिन्छ, अनि चारजना छुट्यो भनेर यहाँ भनेको है। अनि त्यो छुट्याउने क्रममा यसरी भनेछन्, 11:15 बजे बिहान उज्यालोमा गरेको, त्यहाँ उनीहरू कैदीहरू फेला पारेपछि नि अनि के भनेको भने यो मोनिटरमा त्यो थाहा दिनलाई हाम्रो हातमा हिराहरू पर्यो भनेर भनेका थिए। We have diamonds in our hands, हाम्रो हातहरूमा हिरा चाहिँ अब पर्यो भनेर, कैदीहरू हामीले हातमा पायौँ भनेर भनेको। त्यसपछि यो हिँड्दाखेरि नि अझ म अलिकति देखाउँछु होइन, हिँड्दाखेरि चाहिँ त्यो प्लेनहरू चाहिँ सँगसँगै काम गरेको हो, अनि फेरि पिछा गर्ने काम नहोस् भनेर त्यहाँ पड्काइदियो। तपाईँहरूले सम्झाउनु भयो यो, हुन त यसले गर्दा अरू पनि मरे होइन यो गर्ने क्रममा, तर त्यो सम्झाउनु भयो यहाँ छानामा चाहिँ ढकढकाउने कुरा इजरायलले गर्छ भनेर पुरै नष्ट नहुने गरी हल्का हिर्काइदिन्छ त्यो माथिबाट नि, अनि त्यसपछि चाहिँ भाग बनेको, त्यसपछि चाहिँ पुरै हिर्काइदिने होइन, मान्छेहरू निक्लोस् भनेको हो। अनि त्यसरी गरिदिएछ, छुट्यो होइन, बन्दुक हान्दै आयो, त्यसपछि चाहिँ माथिबाट चाहिँ अलि हल्का हल्का हिर्काइदियो, त्यसपछि पड्काइदियो है। त्यसरी चाहिँ परमेश्वरको सहायताले चारजना अनि यहाँ छुट्न पायो। यो अपरेसन छ नि, मिसन भन्छ, यसको पहिलोको नाम चाहिँ यो राख्नु भएको थियो अङ्ग्रेजमा सिड्स अफ समर। अब किन हो मैले खोजेको तर भेटाउन सकेन, तर के भन्छ अरे ग्रीष्म मौसमका बिउहरू भनेर यो मिसनको नाम चाहिँ राखेछ। अब यहाँ हाम्रा जनहरू चाहिँ बिउ जस्तो बहुमूल्य छ भनेको हो कि, तर यो मिसन गर्ने क्रममा अघि तीनजना पुरुषहरू थिए नि, छुट्याउने क्रममा चाहिँ यहाँ एउटा कमान्डर चाहिँ मरेछन्। उहाँको नाम चाहिँ अर्नन हो, अर्नन। अनि त्यहाँ बन्दुकमा हानियो, छुट्याएर ल्यायो हेलिकप्टरमा, हस्पिटलमा मर्नुभयो। त्यसैले यो अपरेसन चाहिँ पछिबाट उहाँको नाम राखेर अपरेसन अर्नन भनेर उहाँलाई आदर गर्ने तरिकाले चाहिँ त्यो मिसनको नाम चाहिँ राखेछ, अपरेसन अर्नन। अनि यहाँ छुट्याइएको यहाँ उहाँको नाम चाहिँ नोआ हो, नोआ। अनि कोहीसँग कुरा गर्दै हुनुहुन्छ यहाँ छुटेको एउटा पुरुष। अनि यहाँ माथिबाट चाहिँ यसो हेरिराखेको हो प्लेनले, होइन, यो चाहिँ इजरायलको प्लेनले यहाँ कैदीहरू लगिरहँदाखेरि चाहिँ हेलिकप्टरमा त्यहाँ हेरिरहेको, यहाँ समुद्रको किनारसम्म हेलिकप्टर राखेको ठाउँमा चाहिँ यहाँ पुर्याइदिएको। यो चाहिँ 8 महिना अगाडि यो नोआ भन्ने केटी छन् नि, उहाँ पनि धेरै यो चिनिने भयो। यो क्यामेरा प्यालेस्टिनी आतङ्कवादीहरूले खिचेर नि यहाँ यसरी गिल्ला गर्दै यहाँ स्माइल इमोजी राखेर चाहिँ के अरे गिल्ला गर्ने त्यस्तो भिडियोहरू पठाएको है। अनि उहाँ कैदमा पर्दाखेरि हो, कुनै फिल्मको जस्तो देखिन्छ, यो वास्तविक हो। यहाँ नोआ भन्ने केटी अनि उहाँको अब केटा साथी पनि कैदमा परे, अनि केटा साथी चाहिँ अहिले छुटेको छैन। तर यो चाहिँ अब छुट्दाखेरि नि नोआ भन्ने स्त्री चाहिँ यहाँ हेलिकप्टरमा चढ्दाखेरि को कुरा यहाँ देखाएको। अनि त्यसपछि यहाँ एउटा पुरुष जो छुट्यो नि, अब उहाँ चाहिँ यसरी अब पहिलोचोटि छुटेर साथीहरू भेट्दाखेरि रमाउने कुरा यहाँ देखाएको छ। यहाँ हो छुटेको तीनजना मध्ये एकजना। कति कालाहरू पनि हुनुहुन्छ, यहुदीहरू काला पनि देख्नुहुन्छ यहाँ। अनि त्यो म यहाँबाट छोटो बाटो छु। अनि म यो भन्न चाहन्छु, मुक्ति पाएका पवित्र जनहरू हामी चाहिँ आत्मिक रूपमा यामान हुनुपर्छ, यमान होइन, मानिसका आत्माहरू छुट्याउनलाई हामी धेरै प्रार्थना गर्नुपर्छ, सोच विचारहरू पुर्याउनु पर्छ। यहाँ कोही छुटाउनलाई पनि नि त्यतिकै हिँड्दै बन्दुक बोक्दै गएको होइन, होइन, मजाले बुझेर चाहिँ थाहा गरेर चाहिँ एकदम मिल्ने तरिकाले गएको होइन। अनि अनन्त आत्माहरू छुट्याउनलाई पनि हामी पनि मेहनत गर्ने, बुद्धिमानी हुने अनि सिपालु तरिकाले हामीले सेवाहरू पुर्याउनु पर्छ, आइडियाहरू पनि लगाउनु पर्छ होइन। प्रभु कहाँ त्यो पक्षाघात मान्छे ल्याउँदाखेरि पनि चारजना साथीहरूले चाहिँ माथिबाट चाहिँ त्यहाँ खोलेर चाहिँ प्रभु कहाँ पुर्याएको कुरा हामी देख्छौँ। त्यसरी नै हामीले पनि आइडियाहरू लगाऊ आत्माहरूको लागि नि, उहाँको बुद्धि र सहायताले। अनि त्यसपछि जसरी एकैचोटि त्यो हान्न थाल्यो, हामी पनि यहाँ सँगै मिलेर चाहिँ एकतामा चाहिँ यसरी सेवा गर्नुपर्छ। म अर्को भन्न चाहन्छु, मुक्ति नपाएकाहरूलाई, प्रभुलाई नचिन्नु भएकाहरू, तपाईँ पनि कैदमा हुनुहुन्छ होइन, बडो कैदमा पर्नु भएको छ, पाप र शैतानको कैदमा हुनुहुन्छ, तपाईँ पनि छुटाइन आवश्यक छ, छुटकारा पाउन। अनि ख्रीष्टले अनि हामी पनि उहाँको सेवाद्वारा तपाईँहरूले छुटकारा पाएको हामी चाहन्छौँ। अनि तपाईँहरू पनि अघि भनेका थिए नि, हिराहरू हामीले भेटायौँ, तपाईँ पनि उहाँको महिमाको लागि उहाँका हिराहरू भन्न सक्नुहुन्छ। ख्रीष्टको रगतद्वारा तपाईँ पापको क्षमा पाएर, पश्चाताप गर्नु भएर, ख्रीष्टमाथि भरोसा राख्नु भएर तपाईँले पनि त्यसरी हिरा जस्तो उहाँको महिमाको निम्ति बन्न सक्नुहुन्छ। अब तपाईँले मुक्ति पाउनुभयो भने हामी त अघिका यहाँ केटाहरू जस्तो हामी त्यसरी त गर्दैनौँ होइन, अनि हामी होइन अँगालो मार्दै अनि उफ्रिँदै, तर मनमा चाहिँ त्यस्तो हामीलाई लाग्नेछ अवश्य आत्मिक आनन्द। अनि स्वर्गमा पनि नि ठुलो रमाव आनन्द चाहिँ हुनेछ। एकजना पापीले पश्चाताप गर्यो भने त्यस्तो हुन्छ भनेर प्रभुले भन्नुभएको छ। अनि अघि एउटा क्याप्टेन मरेका थिए नि, कमान्डर, तपाईँ पनि त्यस्तो जीवन जिउनु भयो भने सेवा र बलिदानको हैन प्रभुले आत्मिक आदर दिनुहुनेछ है, आत्मिक आदर। म यहाँ अन्त्यमा के भन्न चाहन्छु, 5 दिन अगाडिको कुरा हो है। इजरायलको यो वार क्याबिनेट भन्छ, लडाइँको लागि आयोजना गर्ने, सरसल्लाह गर्ने त्यस्तो समूह चाहिँ छुटेछ है। अनि दुईजना मुख्य व्यक्तिहरू खास यो भित्र नि सब एकता रहेको हुँदैन, कारण चाहिँ यो राजनीतिक कुरा छ। त्यसैले खास गरी अब र पनि एउटै देशको भएकोले त्यहाँ सँगै मिलेर लडाइँको कुरा आयोजना गरेको हो। तर यो व्यक्ति र यो व्यक्तिभन्दा अर्को व्यक्ति चाहिँ मैले बुझेअनुसार अझ अलि मोटो खालको दुईटा मुख्य व्यक्ति चाहिँ छुट्टै छ, म गर्दैनौँ भनेछ, हामी गर्दैनौँ। त्यसपछि चाहिँ यहाँ नेतन्याहु अहिलेको प्रधानमन्त्रीले चाहिँ यो ग्रुपलाई चाहिँ अब हटाइदिएछ। अब सबै क्यान्सल गर्नलाई होइन, तर फेरि केही योजना गर्छ। तर हामी यो कुरा हामी हेर्न सक्छौँ यहाँ अन्त्यमा। यहाँ अहिले यो लडाइँको बेलामा नि बेन्जामिन नेतन्याहु धेरै विरोध पाइरहेको छ इस्राएल पनि, होइन? तपाईहरूले त प्यालेस्टिनीहरूलाई नष्ट पार्दै हुनुहुन्छ भन्दै पार्दैछौ भनेर धेरै घोर विरोध आइरहेको छ। तर लडाइँको आवश्यक पनि पर्छ। तर हामी विरोध पाउँदा नि हामी रोक्ने होइन, पछि हट्ने होइन। हाम्रो आत्मिक जीवनमा पनि अघि बढिराख्नुपर्छ। अनि धेरैजनाले यो प्रधानमन्त्रीलाई अहिले मन पराउँदैन, होइन, कतिले मन पराउँछन्, र पनि अघि बढिराख्नुपर्छ प्रभुका कुराहरूमा पनि। अनि यहाँ सोच्नुहोस् न है, यदि बेन्जामिन नेतन्याहुले प्रधानमन्त्रीले इजरायलको अनि मान्छेहरूले मन पराउँदैन भनेर काम छोडिदिएको भए कस्तो सुनिन्थ्यो, होइन? अनि प्रधानमन्त्री सर तपाईँ किन यहाँ छोड्नुभयो? मान्छेहरूले मलाई मन पराउँदैनन्, होइन? मलाई मन पराउँदैनन् रे, कतिले त मन पराउँछन् तर मन पराउँदैन, मेरो चित्त दुख्यो, होइन? अनि कति अनौठो लाग्थ्यो। प्रधानमन्त्री के भनिराख्नु भएको? हामीले पनि नि मान्छेले मन पराओस् नपराओस्, हामी सबैले अब ठिक कारणले मन पराइदिएको त चाहन्छौँ ठिक कारणले, तर हामी अघि बढ्नुपर्छ। अरूले हटे पनि नि दुईजना, यो उहाँभन्दा दुईजना चाहिँ हट्यो र पनि अघि बढिराख्ने हो। कतिले चाहिँ हट्छन् पछि, तर हामी अघि बढ्नुपर्छ। अनि हामी अल्छी गर्नु हुँदैन है। यहाँ लडाइँको लागि नि धेरैचोटि जुटिरहेका छन्, होइन? अनि अल्छी गरेको हुँदैन। अनि प्रधानमन्त्री तपाईँ किन त्यो मिटिङमा बैठकमा आउनु भएन, मलाई अल्छी लाग्यो, होइन? कति नसुहाउँदो छ नि, होइन? अथवा प्रधानमन्त्रीले भनेको भए कति जुट्ने जुट्ने, होइन, कति जुट्नु भनेको भए के भन्नुभएको प्रधानमन्त्री, होइन? अनि तर तपाईँहरूले भन्नुहोला अब इस्राएल त लडाइँमा छ नि, लडाइँमा हामी पनि लडाइँमा छौँ छैनौँ र? हामी चाहिँ खतरापूर्ण अनि ठुलो लडाइँमा हामी भइरहेका छौँ। हामी पनि यहाँ परमेश्वरसँग जुट्नुपर्छ व्यक्तिगत रूपमा अनि माण्डलिक रूपमा पनि त्यो गरिरहनु पर्छ। अनि यहाँ हेर्दै हुनुहुन्छ कति सेनाकाहरू अनि अरू चाहिँ यहाँ भेला भएर यहाँ लडाइँको लागि आयोजना के के गरिरहेका छन् है। अनि त्यसरी नै नि सेवकहरूको माझमा पनि एकता चाहिन्छ, होइन? यहाँ मण्डलीमा पनि। अनि विश्वासी जनहरूको मण्डलीको बीचमा एकता चाहिन्छ, नम्रता, बुद्धि र सामर्थ्यको खाँचो पर्छ। हामी फिलिपी 2 अध्याय अन्त्यमा हेरौँ, फिलिपी 2:1-5, फिलिपी 2:1-5। यहाँ यसरी भनेको छ, यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने, अनि छन् नै, ख्रीष्ट येशूमा यी कुराहरू पाउँछन्, कृपाहरू, कोमल माया अनि आत्माको सङ्गति।
अनि तीद्वारा चाहिँ हामीहरूले चाहिँ एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको राखेर, एउटै कुराको चिन्ता गरेर यहाँ उहाँको आनन्द पुरा गरिदिनु पर्छ। यहाँ भनेको छ 3 पदमा, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान देओस्। अनि 5 पद, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। त्यसपछि बताएको छ ख्रीष्ट येशू दास बन्नुभयो, मानिसको रूपमा धारण गर्नुभयो, दासको रूपमा क्रुसमा मर्नुभयो। हामी यसरी पनि भन्न सक्छौँ अन्त्यमा, हामीसित यस्तो एकता र मन छ भने नि, एउटै प्रेम चित्त, तब चाहिँ त्यो ख्रीष्ट चाहिँ यहाँ उल्लेख भएको ख्रीष्ट चाहिँ हाम्रो माझमा प्रकट हुनुहुनेछ। यदि 1 देखि 5 पद हाम्रो माझमा छैन भने यहाँ पछिबाट उल्लेख भएको क्रुसमा आज्ञाकारी हुनुभएको, नम्र हुनुभएर बलिदान गर्नुभएको उहाँ चाहिँ हाम्रो माझमा प्रकट हुनुहुनेवाला छैन। त्यसैले यी कुराहरूद्वारा हामीले पनि आत्मीय रूपमा सिक्न सकौँ। उहाँले सहायता दिनुभएको होस्। हुन्छ, हामी अन्त्यमा प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। यी कुराहरूद्वारा हामी सिक्नलाई तपाईँको महिमाको लागि अनुग्रह गर्नुहोस्, तुर्याइदिनु भएको होस्। तपाईँमा भर पर्दछौँ अनि हामी आत्मीय रूपमा तपाईँको निम्ति बढ्दै जान सकौँ। मान्छेको कुरा हेरेर होइन, तर तपाईँमा आँखा लगाई अनुग्रह गर्नुहोस्। तपाईँको महिमा भएको सब कुराहरूद्वारा धन्यवाद चढाउँदै हाम्रो माझमा मुक्तिको काम गरिदिनुहोस्। तपाईँका जनहरूको उन्नति गराउनुहोस्। तपाईँतिर हेर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।